गुलरीया नगरपालिकामा बबई सिचाई आयोजनाले नहर निर्माण कार्य सुरु गरेको छ। सोमबारका दिन गुलरीया नगरपालिकाका मेयर मुक्तिनाथ यादवले नहरको शिलान्यास गर्नुभएको छ। थप समाचार अबको क्रममा। गुलरीया नगरपालिकामा बबई सिंचाई आयोजनाले नहर निर्माण कार्य सुरु गरेको छ। सोमबारका दिन गुलरीया नगरपालिकाका मेयर मुक्तिनाथ यादवले नहरको शिलान्यास गर्नुभएको छ। बन्न लागेको नहरको मूल शाखा 4 किलोमिटर र शाखा नहर 10.7 किलोमिटर रहनेछ। नहर निर्माणको कार्य 3 वर्षमै सम्पन्न गर्ने गरेर काम भइरहेको बबई सिंचाई आयोजनाका प्रमुख सुशील देवकोटाले बताउनुभयो।
3 वर्षभित्र बबई सिँचाइ आयोजना नै सम्पन्न गर्छौँ, त्यो स्पिरिटमा चाहिँ हामीले काम गरिरहेका छौँ। विभाग, मन्त्रालय, इभन प्रधानमन्त्री कार्यालयबाट पनि निर्देशन भएको छ, बबई सिँचाइ आयोजना चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न गर्नु पर्यो। त्यसमा चाहिँ हामीले चाहेर मात्रै पनि हुँदैन, बजेट पनि दिनु पर्यो राज्यले।
नहर निर्माणका लागि स्वच्छन्द निर्माण सेवाले ठेक्का लिई वन्दना भगवती ब्ल्याक बग निर्माण कम्पनीलाई जिम्मा दिएको कम्पनीका सञ्चालक विमल केसीले बताउनुभयो।
यो ठेक्का चाहिँ हजुरको वन्दना के अरे हजुरको स्वच्छन्द निर्माण सेवाको नाममा यो ठेक्का परेको र यसलाई सम्पन्न गर्ने जिम्मेवारी वन्दना भगवती ब्ल्याक बक कन्स्ट्रक्सनले लिएको र यो ठेक्का 94 करोड भ्याटसहितको ठेक्का। यो ठेक्काको हजुरको main state canal, main canal हजुरको 4 किलोमिटर र शाखा क्यानल हजुरको 9 किलोमिटर भएको र यसको अवधि 30 महिना छ।
हाल यस क्षेत्रका किसानले सिंचाईका लागि बेडिङ मार्फत भूमिगत जलको प्रयोग गर्दै आएका छन्। नहर निर्माण भएपछि किसानको लागत कम हुने र उब्जनी बढ्ने गुलरीया नगरपालिकाका मेयर मुक्तिनाथ यादवले बताउनुभयो।
यो नहरको कारणले गर्दा हाम्रो गुलरीया नगरपालिकाका किसानहरूले धेरै फाइदा हुन्छ। किनकि साथीहरूले त भन्छन् बोरिङबाट पानी आउँछन्, यो छ त्यो छ, त्यो सही कुरा, पानी त आउन त आउँछन्, तर नहरको पानीले जुन किसिमले किसानलाई फाइदा हुन्छ त्यो किसिमले तलको पानीबाट फाइदा हुँदैन। किनकि जुन नहरको पानी आउँछ त्यसमा पहाडका जङ्गलका पात सात सबै सडेर आउँछ, त्यो डिएपी र युरियाको बराबर त्यसमा मल समेत त्यो पानी आउँछ। किसानले त्यो पानीबाट धेरै फाइदा हुन्छ, उत्पादनमा पनि फाइदा हुन्छ र किसानलाई यस्तो व्यवस्था मिलाइदिनुपर्छ कि समयमा पानी मात्रै नहर बनेर हुँदैन।
83 करोडको लागतमा बन्न लागेको यस नहरको लागि जग्गा अधिग्रहणको काम पूरा भइसकेको छ।